जय श्री राधे, जय श्री कृष्ण। यात्रा गर्ने समयमा यो मन्त्र भनेर यात्रा गर्ने हो भने कहिल्यै पनि दुर्घटनामा परिँदैन, कहिल्यै पनि अकालमा मृत्युवरण गर्नु पर्दैन। चाहे घरबाट पैदल यात्राको कुरा होस्, चाहे गाडीमा गरिने चाहिँ थल मार्गको चाहिँ कुरा होस्, हैन, चाहे हवाई मार्गको कुरा होस्, चाहे जल मार्गको कुरा होस्, चाहे स्वदेशको कुरा होस्, चाहे विदेशको कुरा होस्, चाहे सानो यात्राको कुरा होस्, चाहे ठुलो यात्राको कुरा होस्, यात्रा गर्दाखेरिमा तपाईले यो मन्त्र, यो श्लोक, यो दोहा, रामचरितमानसको यो दोहा तपाईहरूले उच्चारण गरेर जप गरेर यात्रा गर्नुहुन्छ भने कहिल्यै पनि दुर्घटना हुँदैन। मन्त्र, यो दोहा, यो चौपाई यसरी रहेको छ। चलत विमान कोलाहल होई, जय रघुवीर कहै सब कोई। सिंहासन अति उच्च मनोहर, श्री समेत प्रभु बैठे ता पर। यस्तो छ यो। चलत विमान कोलाहल होई, जय रघुवीर कहै सब कोई। सिंहासन अति उच्च मनोहर, श्री समेत प्रभु बैठे ता पर। यसरी यो शब्दलाई टिपेर तपाईले चाहिँ यो भनेर यात्रा गर्नुहुन्छ भने कहिल्यै पनि दुर्घटना हुँदैन। चाहे विमानको कुरा होस्, चाहे गाडीको कुरा होस्, चाहे अरू कुरा होस्, है। त यसको अर्थ के हो त, है? यो रामचरितमानसमा तपाईहरूले पढ्न सक्नुहुन्छ, है त। र यसको अर्थ रहेको छ, जुन विमान चल्ने समयमा चलत्त विमान कोलाहल होई, विमान चल्ने समयमा, गाडी हिँड्ने समयमा के भइराखेको छ त भन्दाखेरि अत्यन्तै ठुलो आवाज आइराखेको छ। विमान चढ्दाखेरि, हिँडेपछि, स्टार्ट भएपछि भनौँ अथवा चाहिँ गाडी स्टार्ट भएपछि के हुन्छ, ठुलो आवाज आउँछ। चलत्त विमान कोलाहल होई, त्यो ठुलो आवाज आइरहेको छ। सबकोही श्री रघुवीर के भनिएको छ, जय रघुवीर कही सबै कोही। सबैले चाहिँ के भनेका छन्, विमान त स्टार्ट भयो, ठुलो आवाज गरिराखेको छ, हल्ला आइराखेको छ, त्यसैमा चाहिँ सबैजनाले जय श्री राम, सियावर रामचन्द्र भगवानको जय होस् भनेर सबैले जयकाराहरू लगाइरहेका छन्। विमानमा एउटा अत्यन्तै उच्च सिंहासन छ, एउटा चाहिँ सिट छ, एउटा चाहिँ आसन छ, एउटा सिंहासन छ जुन चाहिँ उच्च छ, अत्यन्तै देख्दाखेरि आकर्षक छ। त्यस्तो आकर्षक सिंहासनमा भगवान श्रीराम माता सीताको साथमा त्यहाँनिर विराजमान हुनुभएको छ। यो श्लोकको, यो चौपाईको अर्थ यो हो। यसो भनेर तपाईले चाहिँ भगवान रामको जयकार गरेर जय श्री राम भनेर यात्रा गर्नुहुन्छ भने कहिल्यै पनि दुर्घटना हुँदैन। चाहे त्यो जल यात्रा होस्, चाहे त्यो हवाई यात्रा होस्, चाहे त्यो भूमिमा थल यात्रा होस् अथवा यत्तिकै गरिने पैदल यात्रा होस्, यो गर्नुहोला। र अर्को कुरा, तपाईहरूले आफ्नो साधन छ, तपाईको आफ्नो साइकल, मोटरसाइकल, गाडीहरू छ अथवा तपाईहरूको आफ्नो साधन छ भने तपाईले आफ्नो साधनमा एउटा चाहिँ यो एउटा यन्त्र हुन्छ, त्यो यन्त्र तपाईले चाहिँ राख्न सक्नुहुन्छ, जसलाई चाहिँ वाहन दुर्घटना नाशक यन्त्रम भनेर चाहिँ भनिन्छ। तपाईहरूले चाहिँ त्यो यन्त्र पनि मगाएर अथवा जानेको व्यक्तिहरूसँग सिद्ध गरेर मगाएर पूजा गरेको यन्त्र आफ्नो गाडीमा राख्न सक्नुहुन्छ, जुन आफ्नो साधन गाडीमा राख्दाखेरि कहिले पनि वाहन चाहिँ दुर्घटना हुँदैन। यो चाहिँ तपाईले राख्न सक्नुहुन्छ। यदि हजुरहरू त्यो मसँग चाहनुहुन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर छ। देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर तपाईले कुराकानी गर्न सक्नुहुन्छ। चिनाटिपन कुण्डली बनाएको छैन, चिनाटिपन कुण्डली बनाउन सक्नुहुन्छ, हेराउन सक्नुहुन्छ। घर बनाउँदै हुनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, बनिसकेको घरमा वास्तु समस्या छ, कसरी त्यसको समाधान गर्ने वास्तु परामर्श लिन चाहनुहुन्छ अथवा वास्तु देखाउन चाहनुहुन्छ भने पनि तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला।